आज चाहिँ हामी बाहिर गएको थियो अनि सब्जी बजारहरूमा, सब्जी बारीमा गएको थियो। अनि आएर भोक लाग्यो, अनि आएर पार्कमा बसेर अनि खाजा खानलाई निस्केको, बसेको। अनि खाजा चाहिँ मसँग छ। मलाई चाहिँ चाउचाउ एकदमै मनपर्छ कि नेपाल प्रोडक्ट इन नेपाल। मैले जहिले खाने गर्छु यो। म चाहिँ यता भुइँमा बसेर खाने हो। अनि यो चाहिँ लेची हो, अनि फ्रुट ड्रागन छ मसँग। अनि अस्ति मैले बनाएको अचार, मुलाको अचार, मलाई अति मनपर्ने अचार। अनि अचार चाहिँ मैले खानासँग नि जहिले खाने गर्छु यो अचार चाहिँ। झिँगाहरू रहेछ। अनि गर्मीमा बाहिर गएको थियो, अनि त्यही भएर गर्मी भयो। अनि यता पार्कमा आएर बस्दा चाहिँ शीतल हुन्छ। यहाँ ठुलो रुख छ, एकदमै ठुलो रुख छ, अनि त्यस्तो शीतल आउँछ। अनि यहाँ चाहिँ पार्क हो, यो चाहिँ यस्तो खेल्ने ठाउँहरू छ कि, खेल्ने एक्सर्साइज गर्ने ठाउँहरू छ, पिङहरू यस्तो सबै छ यहाँ। अनि मान्छेहरू बस्नलाई राम्रो छ ठाउँ। भोक पनि लागिरहेछ, तर यहाँ चाहिँ अलि झिँगाहरू त्यो मस्किटोहरू आउँदो रहेछ कि। यो चाहिँ लेची हो, यस्तो हुन्छ। यो चाहिँ ठ्याक्कै यस्तो हुन्छ क्या, यस्तो। अनि ठुलो रुख हुन्छ यसको, अनि लटरम्मै पाक्दो रहेछ। पहिला हरियो हुन्छ, अनि त्यसपछि पाकेर यस्तो रातो हुँदो रहेछ। हाम्रो नेपालमा हुन्छ नि त्यस्तो ओरिजिनल लेची पनि यहाँ पनि हुन्छ। यो चाहिँ अर्कै छ, यसलाई चाहिँ यहाँ लम्बुतान भन्छ, तर हामी नेपालीहरूले चाहिँ लेची नै भन्छौँ कि। अनि यस्तो, अनि पकाउँदाखेरि यस्तो हुन्छ। ठुल्ठुलो रुखहरूमा लटरम्मै फलेको हुन्छ यो। अब ड्रागन त चिनिहाल्नुहुन्छ नै सबैले, नेपालमा पनि एकदमै बृहत रूपमा खेती भइरहेको छ यसको। यसको हेल्थलाई एकदमै धेरै राम्रो काम गर्छ यसले। अनि लेची एकदमै गुलियो खालको। त्यति महँगो पनि पर्दैन लेची। गुलियो छ। स्कुल पढ्ने बेलामा चाहिँ यसको सुप यति धेरै खाइन्थ्यो। चाउचाउमा खुर्सानी, एउटा खुर्सानी चाउचाउ मिक्स गरेर। यो चाहिँ ओनियनको ओइल हुन्छ कि नेपालमा। स्कुल पढ्दाको याद आयो क्या, दाँतले फोडेर खान्थ्यौँ स्कुलमा चाहिँ त्यस्तो। चाउचाउ एकदमै मनपर्छ मलाई, पकाएर खानुभन्दा नि यो चाहिँ मलाई यस्तै खानु मन पर्छ। मुलाको अचार चाहिँ आँप अनि मुलाको अचार मौसमी हुन्छ।
खाना खाने बेलामा हुनुपर्छ। मलाई चाहिँ यो अचार चाहिँ एकदमै मनपर्छ। कोरोना जस्तै छ कि यो कोरोना हुन्छ नि, हरियोमा त सेम कोरोना जस्तै देखिन्छ। शीतल बाहिरको वातावरण चाहिँ एकदमै शीतल छ। अघि घाममा डुलेर आयो अनि अहिले चाहिँ जो शान्त छ। एकदम यो चाहिँ पार्क हो, ठाउँ चाहिँ रमाइलो छ वातावरण। अनि पिङहरू छ, अनि एक्सर्साइज गर्ने ठाउँहरू छ, एक्सर्साइज गर्ने। यही पार्क छेउनेर गाडी पार्क गर्ने ठाउँ पनि छ। अनि टिकटक बनाउनु केटाकेटीहरू बाहिर बनाउँछ कि यहाँ। अनि यो घरहरू चाहिँ लोकल मान्छे बस्ने घरहरू हो, सानो सानो छ, गाडीहरू राख्न मिल्ने भएको, भुइँतले घर छ क्या, भुइँतले छ, तर एकदमै राम्रो, एकदमै सेफ्टी तरिकाले बनाएको छ। लोकल मान्छेहरू बस्छ अनि कुनैले चाहिँ भाडामा दिएर अनि भाडामा मान्छेहरू राखेको छ। नेपालीहरू पनि बस्नुहुन्छ। यहाँ सबै पाउँछ, नेपालको मोमो मसला मोमोदेखि सबै यस्तो गुन्द्रुकहरूदेखि सबै पाउँछ यहाँ। कोदोको पिठोहरू मार्केटमा पाउँछ सबै। नेपाल जस्तै राम्रो वातावरण छ, सधैँ हरियाली रहिरहेको छ। अनि कोरोनाको एकदमै महामारी छ, हजुरहरू चाहिँ सबै सेफ भएर बस्नु होला, सेफ भएर बस्नुपर्छ सबै जतै आफ्नो केयर गर्नु होला, सबैजना सेफ भएर बस्नु होला। यो चाहिँ दुई कलरको हुन्छ, एउटा यस्तो भित्र सेतो भएको हुन्छ, एउटा यस्तो रातो भएको हुन्छ। हजुरहरूले पनि ड्रागन चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो खाना हुन्छ। अनि thank you so much for watching. Video हेरेर मलाई साथ दिनुभयो हजुरहरूलाई thank you. अनि सब्सक्राइब गरेर जोडिन नभुल्नु होला। Thank you so much for watching. Bye bye.